हाम्रा वडा नम्बर 5 बुथ सभापति श्री प्रभाकर मानसिंह कार्कीज्यू, अन्य सङ्घ संस्था तह तर्फबाट पाल्नुभएका हाम्रा आदरणीय पक्षहरू।
नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले स्थानीयको दुःखलाई मध्यनजर गर्दै जामुनगाछी सडक खण्ड निर्माणको अगुवाई गरेको बताएका छन्। नेपाली कंग्रेस वडा नम्बर 5ले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै नेता कोइरालाले गएको प्रतिनिधि सभाको निर्वाचनमा जामुनगाछीका स्थानीयसँग गरिएको बाचा अनुरूप जामुनगाछी सडक खण्ड निर्माण गरिएको विचार व्यक्त गरे। नेपाली कंग्रेसको तर्फबाट मोरङ क्षेत्र नम्बर 6 प्रतिनिधि सभा उम्मेद्वार समेत रहेका कोइरालाले बर्खामा हिलो र हिउँदमा धुलोको समस्याबाट आफूले मुक्त गर्न सफल भएकोमा खुसी व्यक्त गरे।
म अहिले पनि सम्झिन्छु, अहिले पनि म झलझली सम्झिरहेको छु। कहाँ हुनुहुन्छ ती साथीहरू जसले ती कुराहरू उठाउनु भएको थियो? अहिले यो जामुनगाछीको सडक बनाउनै सक्नुहुन्न भन्ने साथीहरू कहाँ हुनुहुन्छ अहिले? त्यो पनि बुझ्नु पर्यो तपाईँहरू। कसरी बन्यो, कति अप्ठ्यारा थिए, त्यो थाहा छैन होला तपाईँहरूलाई। यहाँ मैले भनिरहनु पर्ने आवश्यकता पनि छैन। धेरै अप्ठ्याराहरू थिए यहाँ, हामीले गर्न मात्रै सक्ने अवस्था थिएन। राज्यलाई पुरै परिचालन गरिकन यहाँ हामीहरूले यो सडकलाई पूर्णता दिएका छौँ। होला, त्यो गर्दाखेरि समय लाग्यो होला, कमी कमजोरी भयो होला, अप्ठ्यारा भयो होला, स्वाभाविक हो। किनभने तपाईँहरूले यहाँ गर्न सक्ने केही पनि थिएन, यहाँका नगरपालिकाका मेयरले गर्न सक्ने पनि केही थिएन, मैले गर्न सक्ने पनि केही थिएन। ठेकेदारलाई राज्यले पैसा नदिने, ठेकेदार भाग्ने, अनि काम भएन भनेर दुःख तपाईँहरूले भोगिरहनु भएको थियो। यो कसरी समाधान भयो त? मन्त्रालयमा जहाँ गएर तपाईँहरूका समस्याहरूलाई राखेर समाधान गरेको हो नि त।
उक्त सडक स्थानीय चाँदनी चोक हुँदै केशलिया खोला छुन्छ। नेता कोइरालाले केशलिया खोलामा तटबन्धन निर्माणको काम बाँकी रहेको बताउँदै कंग्रेसलाई चुनाव जिताए केशलिया तटबन्धनको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्।
सम्पूर्ण विराटनगरको मुहार फेर्ने, सम्पूर्ण विराटनगरलाई एउटा नैतिक र निष्ठाको राजनीतिक हिसाबले अगाडि बढाउने जुन मेरो दृढ सङ्कल्प छ, त्यसमा म पछाडि फर्किन्न। विराटनगर राजनीतिक राजधानीको रूपमा विराटनगर कुनै बेला परिचित थियो। त्यो विराटनगर आजकल सुस्ताएको जस्तो देख्छु। सुस्ताउने कारण तपाईँ हामीहरू पनि हो, म पनि हो भने तपाईँहरू पनि त्यत्तिकै हुनुहुन्छ त्यसको भागीदारी। विराटनगरको सम्पूर्ण विकासको निम्ति केशलियामा हामीहरूले तटबन्ध बनाएनौँ भने विराटनगर कहिले पनि तपाईँहरूले विराटनगरलाई सौन्दर्य बनाउन सक्नुहुन्न, हामी सक्दैनौँ।
नेता कोइरालाले वित्तीय आयोगले गरेको सर्वेक्षण अनुसार सुशासन र विराटनगरमा विकास पहिलो नम्बरमा परेको उल्लेख गर्दै आगामी दिनमा विराटनगरलाई अझ सुन्दर बनाउने प्रतिबद्धता जनाएका छन्। कार्यक्रम नेपाली कंग्रेस वडा नम्बर 5 का सभापति प्रभाकर मानसिंह कार्कीको सभापतित्वमा सम्पन्न भएको थियो।